नमस्कार, एमटिभी संवादमा तपाईलाई स्वागत छ। म सूर्यप्रकाश भूषाल। यो कार्यक्रम मुकुन्द सेन टेलिभिजनको नियमित कार्यक्रम हो। हामी यो कार्यक्रममा रहेर समाजका विभिन्न तह र तबकामा रहेर फरक फरक क्षेत्रमा काम गरिरहनुभएका विभिन्न व्यक्तिहरूमध्ये एकजनालाई स्टुडियोमा निम्ताउने गर्छौँ र उहाँसँग विशेष संवाद गर्दै आइरहेका छौँ। आजको कार्यक्रममा एमटिभी संवादमा पनि आज हामीले एकजना अतिथिलाई स्टुडियोमा निम्ताइसकेका छौँ। आदरणीय दर्शकहरू, तपाईँलाई थाहा नै छ, विशेष गरी यति बेला देशभर नै नेपाली काङ्ग्रेसको महाधिवेशन, आसन्न महाधिवेशनको चहल पहल सुरु भइरहेको छ र देशैभरि नै विभिन्न तहमा, विशेष गरी वार्ड तहमा महाधिवेशन सम्पन्न भइसकेको पनि छ नेपाली काङ्ग्रेसको र अन्य तहहरूमा पनि उम्मेदवारीहरू विभिन्न व्यक्तिहरूले दिइरहनु भएको छ, चुनावी प्रचार प्रसारमा पनि लागिरहनु भएको छ। नेपालकै एउटा प्रमुख राजनीतिक दल भएको हुँदा पनि यसको अधिवेशन कस्तो हुन्छ, कस्ता खालका प्रतिनिधिहरू चुनिने छन् त भनेर आम सर्वसाधारणले पनि बडो चाखका साथ हेरिरहेको अवस्था छ। विशेष गरी महाधिवेशनकै कुरा गर्दा चितवन जिल्ला पनि नेपालकै एउटा चर्चित जिल्लामा पर्ने गर्छ। विभिन्न कारणले गर्दाखेरि चितवन जिल्लालाई विशेष किसिमले हेर्ने गरिन्छ। राजनीतिक दृष्टिकोणबाट पनि चितवन जिल्लालाई अलि फरक किसिमले हेर्ने गरिएको छ। के छ त चितवन जिल्लामा नेपाली कङ्ग्रेसको महाधिवेशन कसरी अगाडि बढिरहेको छ, कस्तो अवस्था छ, वार्ड तहमा कसरी सम्पन्न भए र बाँकी तहहरूमा अधिवेशनहरू के कसरी अगाडि सम्पन्न गर्ने रणनीति छ, आज हामी यसैको पेरिफेरीमा रहेर कुराकानी गर्ने कोसिस गरिरहेका छौँ। र आज हामीसँग कुराकानीका लागि नेपाली काङ्ग्रेसका चितवन जिल्ला सभापति जित नारायण श्रेष्ठ हुनुहुन्छ। आउनुहोस्, उहाँलाई सुरुवातमा म कार्यक्रममा स्वागत गर्छु। स्वागत छ तपाईँलाई कार्यक्रममा।
धन्यवाद।
आराम हुनुहुन्छ एकदम?
व्यक्तिगत रूपमा भन्दा अहिले दुईवटा ढङ्गबाट, एक त मुलुक कोरोना कहरबाट अझै पनि सङ्क्रमण दर घटेको छ, यो पूर्ण रूपमा निर्मूल भइसकेको अवस्था छैन। एक त्यही कारणले अब व्यक्तिगत रूपमा कोरोना कहरबाटै पनि यो कोभिडका कारणले धेरै साथीहरू बिरामी रहँदै गर्दा सायद त्योबाट हामी परीक्षण गरेका छैन, छुत अछुत के छ थाहा छैन। त्यसले गर्दाखेरि एकातिर त्यो छ भने अर्कोतिर पार्टीको आन्तरिक जीवन, नेपाली काङ्ग्रेसको महाधिवेशन भनेको हाम्रो लागि अत्यन्त महत्त्वपूर्ण पर्वको रूपमा काङ्ग्रेसले लिने गर्दछ र त्यो एउटा काङ्ग्रेसको कार्यकर्ता भएको नाताले अब यो प्रतिस्पर्धा नेपाली काङ्ग्रेसभित्रको आन्तरिक राजनीतिको प्रतिस्पर्धाले अब काङ्ग्रेसलाई नै स्वस्थ बनाउनु पर्ने एकातिर भने एउटा पार्टीको सभापतिको नाताले कोभिड सङ्क्रमण विरुद्ध पनि पार्टीका साथीभाइहरू जो सङ्क्रमण हुनुहुन्छ सारा यसको व्यवस्थापन कुरा, यसले गर्दाखेरि अब पूर्ण रूपमा अहिलेसम्म म चाहिँ स्वस्थ छु व्यक्तिगत रूपमा, तथापि अब देशकै अवस्था जस्तो छ त्योभन्दा चितवन अछुत रहने भन्ने कुरा रहेन।
अब जस्तो चितवनमा अधिवेशन कतिको लागिरहेछ अनि विशेष गरी अहिले त वार्ड तहका अधिवेशनहरू सम्पन्न भइसकेपछि अब बाँकी तहका अधिवेशनहरू समयमै, अब तोकिएको समयमा, पछिल्लो समय तोकिएको छ, सारिएको छ, त्यो समयमै सम्पन्न हुनेमा कतिको विश्वस्त हुनुहुन्छ विशेष गरी चितवनमा?
नेपाली काङ्ग्रेसको केन्द्रीय महाधिवेशन अन्तर्गत हामीले चितवन जिल्लामा 18 गते गर्नेदेखि 22 गते गर्नेसम्म गर्ने भन्ने केन्द्रीय सेड्युल थियो। त्यही अन्तर्गत रहेर हामीले चितवनको 98वटा वडामा 21 गते, भाद्र 21 गते हामीले अधिवेशन तोकेका थियौँ। म दावाका साथ भन्न सक्छु चितवनमा अहिले 98वटा वडाहरूमध्ये हामीले 87वटा वडामा सर्वसम्मत नेतृत्व चयन गऱ्यौँ। चितवनको इतिहासमा 85%, यो सानो कुरा होइन। मैले जिल्ला अधिवेशनको अगाडि नै पार्टीका अग्रजहरू, पार्टीका पूर्व सभापतिहरू, सांसदहरू सबैसँग परामर्श गरेर, पार्टीका नेताहरूसँग परामर्श गरेर पार्टीभित्रको निर्वाचन भनेको यो प्राविधिक कुरा हो, यसमा जित्ने हार्ने भन्ने कुरा हुँदैन, या जितिएला या त सिकिएला। जित्नेले जितको महसुस गर्ला, हार्नेले पनि सिक्ने हो अर्कोचोटि जित्नको लागि। त्यसैले यसलाई त्यति धेरै पार्टीभित्रको निर्वाचनलाई टसमस गरेर यसलाई मत त्यति धेरै प्रतिस्पर्धाको यात्रामा नजाउँ भन्दै गर्दा मलाई लाग्छ 87वटामा हामीले सर्वसम्मत नेतृत्व चयन गऱ्यौँ। बाँकी 11वटा वडामा पनि काहीँ वडा सभापतिको मात्रै निर्वाचन भयो, काहीँ क्षेत्रीय प्रतिनिधिको मात्रै निर्वाचन भयो, त्यो पनि अत्यन्त सौहार्दपूर्ण वातावरणमा सम्पन्न भएको छ। यसले नेपाली कङ्ग्रेसको आम कार्यकर्ताहरूले के चाहिरहेछ भन्ने कुराको सन्देश पनि दिएको छ। कार्यकर्ताहरू पार्टीभित्रको राजनीतिक प्रतिस्पर्धा चाहँदैन, सर्वसम्मत होस् भन्ने चाहना राख्छन् भन्ने कुरा पनि देखाएको छ। र अहिले हामी यो पूर्ण रूपमा तयार थियौँ 27 गतेको पालिका स्तरको अधिवेशनको लागि। चितवनमा काहीँ कतै केही पनि विवाद छैन, हामीले पूर्ण रूपमा समाधान गरिसकेका छौँ। 98वटै वडाबाट हाम्रो भाग लिने प्रतिनिधिहरू पनि छनौट भइसकेका छ, 2906 जना अहिले यो प्रतिनिधिहरू।
प्लस 98 वटाका वडा सभापतिहरू हुनुहुन्छ। त्यसका अलावा अब यो जिल्ला सभापति, क्षेत्रीय सभापति, मान्य सांसदहरू, समानुपातिका उम्मेदवारहरू यो रहने व्यवस्था पनि हुन्छ। लगभग 3000को हाराहारीमा चितवन जिल्लामा यो क्षेत्रीय अधिवेशन प्रतिनिधिहरू को चयन भएका छन्। अब हामी नेपाली काङ्ग्रेसको केन्द्रले जुन ढङ्गले अहिले के अरे यो 27 गतेको थियो, फेरि नयाँ सेड्युल प्रकाशन गर्यो, यो चाहिँ राम्रो होइन, यो ठिक होइन, किनकि यो पार्टी हो। नेपाली काङ्ग्रेसको अधिवेशनलाई सारा संसारले हेरिराखेको छ। काङ्ग्रेस जस्तो जीवन्त पार्टी, यसको अधिवेशनको प्रक्रिया पद्धतिलाई सबैले मान्छेले हेरिराखेका छन्। यसका अलावा 21 जिल्लामा हामीले तोकेको समयमा अधिवेशन गर्न सकेनौँ। क्रियाशील सदस्यता पनि अब हिजो मात्रै केही जिल्लाहरूको प्रकाशन भएको छ। स्वयं पार्टी सभापतिको जिल्लामा डडेलधुरामा भयङ्कर विवादका कुराहरू बाहिर आइराखेका छन्, राम्रो होइन।
अब जस्तो
मैले यो भन्दै गर्दा मैले थोरै जोड्न चाहेँ। अब 9 गते पालिका स्तरको अधिवेशन भनेको छ, 9, 12, 15 र 18 को दिएको छ। हामी पूर्ण रूपमा अधिवेशनको तयारीमा छौँ। त्यसैले कुनै पनि बहानामा केन्द्रले यो अधिवेशनको प्रक्रियालाई के अरे तिथिमिति बदल्नु हुँदैन। हामीले देशभरिका साथीहरूसँग भनेको छौँ, यत्रो ऊर्जाका साथ साथीहरू लागिराख्नु भएको छ। हजारौँ साथीहरू चितवन जिल्लामै पार्टीको अधिवेशनको लागि लागिराख्नु भएको छ। पालिका तहको निर्वाचन होस्, प्रदेश तहको निर्वाचन होस्, सङ्घीय निर्वाचन क्षेत्र अथवा जिल्लाको पार्टीभित्रको निर्वाचन जितार होला केही होइन, यो महत्त्वपूर्ण कुरा होइन। मैले अघि नै भने महत्त्वपूर्ण कुरा नेपाली काङ्ग्रेस एउटा लोकतान्त्रिक पार्टीको अधिवेशनको प्रक्रिया कसरी सम्पन्न भयो भन्ने कुरा महत्त्वपूर्ण कुरा हो। हामी यति सौहार्दपूर्ण वातावरण पद्धति अगाडि बढाइरहेको छौँ भने यसलाई हस्तक्षेप गर्ने काम, रोक्ने काम कहीँबाट भयो भने किमार्थ यसलाई हामीले भनेका छौँ यो ठिक होइन। किनकि के अरे 27 गते नै गरिनु पर्थ्यो, अब 9 गते भन्यो, अब केन्द्रबाट विज्ञप्ति प्रकाशन भयो, हामीले मान्यौँ, तर फेरि सार्ने प्रयत्न नगरोस्।
जस्तो त्यो तोकिएको 9 गते नै चितवनमा कुनै समस्या हुने छैन महाधिवेशनका लागि सम्पादन गर्नुहुन्छ।
अनि अब हामी अब नेपाली काङ्ग्रेस त एउटा फेरि के भने हाम्रो पार्टी हो। मैले भने किनभने यो रोकिने ठाउँमा रोकोस् न, हामी तयार छौँ। अब कहीँ प्रतिनिधि तयार भइसक्यो, सबै भइसक्यो, सबै पार्टीका संरचनाहरू अधिवेशन गर्न तयार छु, म स्वयं जिल्ला सभापति तयार छु भने किन रोक्नु पऱ्यो? यहाँ रोकिनु हुँदैन भन्ने मान्यता राख्छु।
अब जस्तो एउटा कुरा जितेन्द्रजी, तपाईँ युवा नै हुनुहुन्छ, विशेष गरी चितवनमा पूर्ण कार्यकाल नेपाली काङ्ग्रेसको जिल्ला सभापति हुने अवसर तपाईँले प्राप्त गर्नुभयो। पूर्ण कार्यकाल सकिएर पनि बोनसमा पनि 1-1.5 वर्ष जिल्ला सभापति भइसकेको अवस्था छ। यो चितवनमा नेपाली काङ्ग्रेसकै इतिहासमा सम्भवतः पहिलो पनि हुनसक्छ यो घटना, यसलाई कसरी हेरिरहनु भएको छ?
स्वाभाविक रूपमा नेपाली काङ्ग्रेस चितवनको राजनीतिक यात्रा हामी सबैलाई सर्वविदितै छ। चितवनको लोकतान्त्रिक आन्दोलनमा, नेपालको लोकतान्त्रिक आन्दोलनमा चितवनले महत्त्वपूर्ण हिस्सा राख्दछ। मुलुकको परिवर्तनको सवालमा होस् अथवा नेपाली काङ्ग्रेस आन्तरिक राजनीतिमा चितवन अत्यन्त महत्त्वपूर्ण हिस्साको रूपमा रहेको छ। तपाईँले भने जस्तै म 4 वर्षलाई निर्वाचित भएको थिएँ, अहिले 5.5 वर्ष भयो। मलाई लाग्छ चितवनमा निर्विवाद ढङ्गबाट नेपाली काङ्ग्रेस चितवन चलेको छ। हामीले पार्टीको नियमित बैठकदेखि लिएर विशेष बैठकहरूका दिनसम्म आजसम्म कसैले नोट अफ डिसिजन लेखेको छैन। र मेरो कार्यकाल अब म अब अघि तपाईँले भने जस्तै अब 1.5 वर्ष बोनस पनि आइसक्यो, अब थप बोनस चाहिए होइन, किनकि म 5.5 वर्ष पार्टी सभापतिमा चितवन काङ्ग्रेसको राजनीतिमा सबैभन्दा लामो निरन्तर पटक पटक गरेर अरू भयो होलान्, तर निरन्तर 5.5 वर्ष पार्टी सभापति भएको मान्छे म। स्वाभाविक रूपमा तपाईँले भने जस्तै नेपाली काङ्ग्रेसप्रति अहिले म पार्टीको सभापति भएँ, देशभरि नै काङ्ग्रेसप्रति युवाहरूको आकर्षण बढेको छ। मलाई लाग्छ अहिले आएका अधिवेशन प्रतिनिधिहरू 50 वर्ष मुनिको आधा आधीको सङ्ख्या चितवनमा छ। म दावाका साथ भन्न सक्छु कि काङ्ग्रेसप्रतिको आकर्षण हो त्यो। काङ्ग्रेस कोही यो मुलुकमा हिजोको इतिहास बोकेको पार्टी मात्र होइन, वर्तमानमा गर्व गर्न लायकको मात्र होइन, भविष्य पनि काङ्ग्रेसकै छ भन्ने कुराको त्यसले प्रमाण पनि हो। किनकि यति साथीहरू आकर्षित हुनुभएको छ पार्टीको राजनीतिक यात्रामा आउनलाई। यो त भोलिन्टियर सर्भिस हो, शुद्ध यो के भने सेवा गर्न आउने ठाउँमा हजारौँ हजार साथीहरू अब पूर्ण रूपमा हामी पार्टीमा भोलिन्टियर भएर काम गर्न तयार छौँ, पूर्णकालीन भएर काम गर्न तयार छौँ भनेर आइराखेको अवस्थामा मलाई लाग्छ त्यो गर्वको विषय पनि हो। र तपाईँले भने जस्तै अब चितवन तातिएको छ, तर यो फेजमा म दावाका साथ भन्छु नेपाली काङ्ग्रेस चितवनको यात्रामा म 5.5 वर्ष पार्टी सभापति भइसक्दा कतिपय केन्द्रीय समितिका गलत निर्णयको शिकार पनि हामी हुनु पर्यो, त्यसमा लुकाउनु पर्ने कुरा केही छैन। त्यसका अलावा नेपाली काङ्ग्रेसको राजनीतिक यात्रामा चितवन भन्ने बित्तिकै नेकपाको त 17 जना केन्द्रीय सदस्य चितवनमा हुनुहुन्थ्यो, सिङ्गो नेकपा हुँदा 6 जना पोलिट ब्युरोमा हुनुहुन्थ्यो। चितवनको इतिहास काङ्ग्रेसको राजनीतिक यात्रालाई हेर्ने हो भने आजसम्म चितवनबाट कोही एकजना पनि काङ्ग्रेस जन्मेको 75 वर्ष भयो एकजना केन्द्रीय समितिमा पुगेको छैन भने, चाहे अब कुनै नेताको नाम लिनु परेन नेकपाको, अहिले त फुटेर अब एमाले माओवादी कता समाजवादी के के भयो होला नि त्यो अलग पार्ट रह्यो। सिङ्गो नेकपा नै हुँदाखेरि पनि हामी फेसै गरेर चितवनको परिणामलाई ल्याउने कुरामा सबैभन्दा अन्तिम पटक भएको निर्वाचनमा
जस्तो परिणाममा ल्याउनेमा चितवन काङ्ग्रेसले महत्त्वपूर्ण भूमिका खेलेको छ, तर तुलनात्मक रूपमा अन्य पार्टीको सँग तुलना गर्ने हो भने केन्द्रमा अवसर पाउने र केन्द्रीय लेभलमा चाहिँ अवसर पाउने अवस्थामा फेरि चितवन काङ्ग्रेस अलिकति ठगिएको हो कि जस्तो
त्यसलाई त्यो कुरो अत्यन्त अहिले पेचिलो बनाएको छ। अहिले आम कार्यकर्ताको बिचमा त बहस र छलफलको विषय छ चितवनभरि, चितवनभरि मात्र होइन देशभरिकै मान्छेहरू आश्चर्यचकित छ। काङ्ग्रेस जन्मेको 75 वर्ष भयो, चितवन काङ्ग्रेसले म दावाका साथ भन्न सक्छु 2015 सालको आम निर्वाचनमा जमान सिंह गुरुङ चितवनको नेता हुनुहुन्थ्यो। बीपी कोइरालाले हाम्रा पार्टीका श्रद्धेय अब संस्थापक नेता बीपी कोइरालाले जमान सिंहलाई बोलाएर, जमान सिंह गुरुङलाई बोलाएर विश्वबन्धु थापालाई त्यहाँ टिकट दिनुपर्ने भयो चितवनबाट, तपाईँ ब्याक हटिदिनुहोस्। तर सहर्ष स्वीकार गरेर मोरङको विश्वबन्धु थापालाई चितवन लिएर आएर चितवनबाट निर्वाचित गराएर काङ्ग्रेस निर्वाचित गराएर पठायो। 2017 सालको पौष 1 गतेको कदम पछाडि 18 जनाको एयरपोर्ट काण्डमा एकै ठाउँमा हत्या भएको छ चितवन काङ्ग्रेसका नेता कार्यकर्ताहरूको। त्यति मात्र होइन, 2036 सालको जनमत सङ्ग्रह जुन बीपी कोइरालाको नेतृत्वमा भएको जनमत सङ्ग्रहमा चितवनबाट त्यो बेलामा 8000 मतले बहुदललाई जिताएर पठाएको छ। 42 सालको सत्याग्रहमा गणेशमान सिंहको कमान्डमा भएको सत्याग्रहमा देशव्यापी रूपमा जेल भरो आन्दोलन भयो, जेल जाने सत्याग्रहीहरू सब जेल जाने भने सबैभन्दा धेरै जेल चितवन जिल्लाबाट गएको छ। 46 सालको गणेशमान सिंहको कमान्डमा भएको आन्दोलन सबैभन्दा पहिलो सहित चितवनले बनाएको छ गणेश पौडेललाई। 65-63मा गिरिजाप्रसाद कोइरालाको कमान्डमा भएको आन्दोलनमा हाम्रो तुलसी छेत्री पहिलो शहीद बन्यो। त्यति मात्र होइन, हामी सुशील कोइराला हाम्रो पार्टीका तत्कालीन सभापति, उहाँ कयौँ पटक बाँकेमा निर्वाचन हार्नुभयो, जित्नु पनि भयो। तर अब योचोटि चितवन लिएर आएर उहाँलाई यो मुलुकको प्रधानमन्त्री बनाउनुपर्छ र मुलुकलाई संविधान दिनुपर्छ भन्ने सोचका साथ हामीले जिल्ला कमिटीले निर्णय गरेर सुशील कोइरालालाई चितवनको क्षेत्र नम्बर 4 मा टिकट उम्मेदवार बनाएर हामी उहाँलाई के अरे यो मुलुकको प्रधानमन्त्री बनाएर मुलुकलाई संविधान दिन चाहन्छौँ, कम्युनिस्टहरूले संविधान बनाउन सकेन, अब काङ्ग्रेसको नेतृत्व चाहियो भनेर हामीले चितवन लिएर आएर हामीले उम्मेदवार मात्र बनाएन, प्रधानमन्त्री बनाउन चितवनमा लडेका कारणले बाँकेमा समेत निर्वाचन जित्नुभयो। त्यो कारणले यत्रो कन्ट्रिब्युसन नेपाली काङ्ग्रेसको आन्तरिक र बाह्य राजनीतिमा चितवनले राख्दछ। तर आजसम्म चितवनबाट केन्द्रीय समितिमा पर्न सकेन कोही पनि। के कारणले पर्न सकेन? गम्भीर समीक्षाको विषय पनि छ। मैले पार्टीका अग्रजहरू, पार्टीका साथीहरू, यो के हो, यो हाम्रो काम भनेको सधैँ स्वागत गर्ने मात्रै, हामी के कारणले हामी लायक भएनौँ, के हो हाम्रो कमी कमजोरी के हो, खुला दिलले आत्मसमीक्षा गरौँ। यो चोटि चाहिँ 14औं महाधिवेशनमा कुनै पनि हालतमा नेपाली कङ्ग्रेस केन्द्रीय राजनीतिमा चितवनले पहुँच बनाउनुपर्छ, केन्द्रीय समितिमा सदस्य पुग्नुपर्छ, चाहे म अरू भन्ने कुरा होइन, जो भए पनि भयो, जसको सम्भावना छ, जसले सम्भावना बोक्छ उसलाई सहयोग गरौँ भन्नेसम्म पनि मैले पार्टीको अग्रजहरूसँग पनि कुरा गरेको छु। तपाईँले भने जस्तै यत्रो भनिदिँदा पहिला 76औँ जिल्ला भनिदिने 75 जिल्लामा, अनि अहिले 77 भएको छ, 78औँ भनिदिने। तर किन भनिराख्ने भन्दा कहिले केही दिन नपर्ने, निर्वाचनमा पनि जित्नु नपर्ने, मनोनित पनि गर्नु नपर्ने, यो चाहिँ हामी किन ठगिरह्यौँ, गम्भीर समीक्षा गरौँ भनेर आम चितवनमा बहसको विषय चाहिँ भएको छ। योगदान हाम्रो रह्यो, केही कुरामा कमी छैन। हामीले चितवनको राजनीतिक यात्रामा केन्द्रका नेताले जे जे भने त्यो मानेकै छौँ, होइन? के अरे हस्यातरणा भोटाल भन्दा पनि मान्यौँ, हलोमा भोटाल भन्दा पनि मान्यौँ। अनि तर के हो भने सधैँ हामी केन्द्रको निर्देशन पालना मात्रै गर्ने, तर ठगिराखिने काम मात्रै हामी भयो। योचोटि चाहिँ नठग्यौँ। हामीलाई के भने अब केन्द्रका नेताहरूले धेरै चुनाव लड्छ पनि भनिदिने, योचोटि हामी मेहनत गरौँ, थोरै लडौँ, सरसल्लाह गरौँ, परामर्श गरौँ, जसको सम्भावना छ त्यो त्यही साथीलाई उम्मेदवार बनाऊँ, मै हुनुपर्छ भने होइन। तर चितवनबाट योचोटि केन्द्रीय समितिमा प्रतिनिधित्व हुनुपर्छ। मैले देशभरि मेरो लबिङ हो यो, चितवनमा मात्र होइन, मैले चितवनको साथीहरूको बिचमा मात्र होइन, मैले जहाँ गएको छु, चाहे जिल्ला सभापतिको भेला होस्, चाहे महासमितिमा जाँदा होस्, योचोटि चाहिँ हामीले के हो भने केन्द्रमा प्रतिनिधित्व गर्नुपर्छ भन्ने एउटा सोच राखेका छौँ। त्यो अभियानमा पनि छु म।
जस्तो विभिन्न जिल्लामा जिल्ला सभापति भइसकेका व्यक्तिहरू दोहोऱ्याएर फेरि सभापतिमै लड्न उम्मेदवारी दिएको अवस्था पनि छ नेपाली काङ्ग्रेसको। तपाईँ युवा हुनुहुन्छ, चितवनमा राम्रो किसिमले आफ्नो कार्यकाल पनि सम्पन्न गरिसक्नु भएको छ एक किसिमले नेपाली काङ्ग्रेसको जिल्ला सभापति भएर।
हुन त अघि नै अलिकति क्लु दिइसक्नु भएको छ कि अब केन्द्रीय सदस्यका लागि तयारी पनि हुनुहुन्छ होला, तर चितवनमा युवै भएको हुनाले अझ एक कार्यकाल जिल्ला सभापति नै भएर गर्दै हुन्थ्यो भन्ने कतिपय कार्यकर्ताहरूको, शुभेच्छुकहरूको धारणा पनि होला। कसरी हेर्नुभएको छ? जस्तो कतिपय जिल्लामा दोहोऱ्याएर फेरि सभापति फेरि उम्मेदवारी दिइरहेको अवस्थामा तपाईँ यङ युवा हुँदै अझ एकचोटि जिल्ला हाँक्छु अथवा हाँक्नुपर्छ भन्ने खालका स्वरहरू पनि आएका हुन सक्छन्, यसलाई कसरी हेर्नुभएको छ?
स्वाभाविक रूपमा तपाईँले भने जस्तै धेरै साथीहरूको होइन जिल्ला एकचोटि दोहोऱ्याउने हो कि भन्ने बहस छलफल नचले होइन। पार्टीका धेरै अग्रजहरूले होइन यो धेरै मान्छेहरू भयो, तपाईँले सम्हाल्नुपर्छ जिल्ला यो परिस्थितिमा भन्ने पनि नभएको होइन। तर मेरो यसमा मेरो आफ्नो क्लियर दृष्टिकोण छ। म नेपाली काङ्ग्रेसको कुनै पनि पद दोहोऱ्याएर खान्न भन्ने सोच लिएर हिँड्ने मान्छे। म काङ्ग्रेसको जिल्ला कार्य समितिको सदस्य निर्वाचित भएँ। भातृ सङ्गठनमा हुँदा नेवी सङ्घमा दोहोऱ्याइयो, जिल्ला सचिव दोहोऱ्याएँ, के अरे अध्यक्ष दोहोऱ्याएँ। पार्टीमा लागिसके पछाडि जुन दिन म पार्टीको राजनीतिक यात्रामा आएँ, पार्टीको जिल्ला कार्य समितिमा निर्वाचित भएँ, मैले त्यही दिनदेखि पार्टीको साथीहरूलाई भनेको थिएँ, म सबै पार्टीको पद एक एक कार्यकाल खाने हो। पार्टीको जिल्ला कार्य समिति एक कार्यकाल खाएँ, सचिव एक कार्यकाल खाएँ, सभापति एक कार्यकाल खाएँ। म अब भोलि केन्द्रीय समितिमा पुगेँ, सदस्य पुगेँ भने पनि जहाँबाट जान्छु त्यो क्लस्टरमा म एकचोटि खाने हो। त्यो कारण म रिपिट गर्नुपर्छ भन्ने मानसिकता होइन। हामीले उत्पादन पनि गर्नु पऱ्यो नि त। पार्टीमा सबै मै मात्र बस्नुपर्छ भन्ने कुरा होइन। त्यो मानसिकता बोकेर हिँडेको मान्छे, मैले अर्काको सन्दर्भमा बोलिने यो कुरा। मेरो सोच चाहिँ पार्टीको कुनै पनि पद रिपिट खानुपर्छ, दोहोऱ्याएर खानुपर्छ भन्ने मान्यता नराखेको कारणले मेरो स्पष्ट रूपमा मैले पार्टीको साथीहरूलाई मैले 2 वर्ष अगाडि ओपनली घोषणा गरेँ मान्छे, म दोहोऱ्याएर काङ्ग्रेसको चितवनको सभापति होइन, म सकेसम्म पार्टीको केन्द्रीय समितिमा पुग्छु। सहयोग नेताहरूले पत्याए, कार्यकर्ताले पत्याए, साथीभाइले पत्याए, जिल्लाको अग्रजहरूले पत्याए भने, देशभरिका साथीभाइले पत्याए, पार्टीकाले भने म केन्द्रीय समितिमा पुग्नुपर्छ भन्ने मानसिकता बोकेर हिँड्ने मान्छे। त्यो कारणले मेरो यो दोहोऱ्याउने भन्ने कुरासँग कहीँ पनि भेट भएन, मानसिकतै रहेन। त्यो कारण अहिले पनि मैले क्लियर भनिसकेको छु। मैले
भनेपछि केन्द्रीय सदस्यको दौडमा निक्लिसक्नु भएको छ भनौँ एक किसिमले।
स्वाभाविक रूपमा त्यसलाई त नेपाली काङ्ग्रेस राजनीतिक यात्रामा लाग्दै गर्दा मैले अघि नै भने म दोहोऱ्याएर कुनै पनि पदमा हुन्न भन्दै गर्दा अब देशभरिका साथीहरूले को भेट परामर्शमा पनि होइन तपाईँ जतिको मान्छे नेपाली काङ्ग्रेसको केन्द्रीय समितिमा आउनुपर्छ, किनकि काङ्ग्रेसभित्र यत्रो आकर्षण छ युवाहरूको। आकर्षण किन भएको त? दावाका साथ भन्न सक्छु, देशभरिको म अहिले कान्छु पार्टी सभापति, चितवनमा 36 वर्षको केटो पार्टी सभापति भइसक्यो, अब हामी यहाँ ढिलो गर्नु हुँदैन भनेर देशभरिका साथीभाइ अहिले लागिराखेका छन्। म 41 वर्षमा है अहिले म काङ्ग्रेसको केन्द्रीय समितिमा पुग्छु भन्ने अपेक्षा राख्छु। मेरो त युवाहरूको लागि ऊर्जाको विषय पनि हो नि त, होइन? कति के अरे यी के अरे छिमेकका जिल्लाहरू हेरौँ, कतिपय अग्रजहरू अहिले पनि एकदम सिनियर मान्छेहरू पार्टीको सभापतिको दौडमा हुनुहुन्छ। युवा साथीहरूले आँट र हिम्मत कतिपय ठाउँमा गर्न सके अवस्था छैन। म ती साथीहरूको लागि प्रेरणाको स्रोत बन्न सक्छु भने मैले भनेको छु। तपाईँले कसैले दया माया गरेर दिने होइन। पार्टीको नेतृत्व भने कसैले एकदम गरी खाऊ भनेर यो जागिर पनि होइन। पार्टीको नेतृत्व भनेको घरको सम्पत्ति पनि होइन। कसैले के भने यो म पछि मेरो छोरालाई दिनुपर्छ, मेरो नातिलाई दिनुपर्छ अथवा मेरो भतिज परिवारलाई दिनुपर्छ भने बाँड्ने चिज होइन। यो सङ्घर्ष गरेर मेहनत गरेर लिने हो। मैले मेहनत गरेर जिल्ला सभापति भएको, त्यही कारणले म मेहनत गरेर पार्टीको केन्द्रमा पुग्न सक्छु भन्ने सोच पनि राखेको कारणले म अब अहिले देशभरिका साथीहरू, युवा साथीहरूसँग सम्पर्क छ, उहाँहरूले भनिराख्नु भएको छ तपाईँले जुन हिम्मत गर्नुभयो त्यो तपाईँको हिम्मतप्रति हाम्रो नि साथ छ। हामी पनि अहिले के हो भने पार्टीको जिल्लाको नेतृत्व स्थापित हुनुपर्छ यो के अरे भनेर अग्रजहरूसँग परामर्श गरेर जानुपर्छ भनेर देशभरिका साथीभाइले भनेको कारणले।
अब जस्तो चितवनमा त तपाईँको छवि छ, चितवनको नेतृत्व गरिसक्नु भएको छ, युवाहरूले पनि पत्याउँछन्, तर केन्द्रीय सदस्य भन्दा बित्तिकै अलि बृहत अलि ठुलो पनि भयो, पत्याउलान् अग्रजहरूले, यो युवा भर्खरैको पनि हुनुहुन्छ होइन। कतिपय अघि नै भनिसक्नुभयो कि अग्रजहरू अझै पनि केन्द्रीय सदस्य हुन नसकेका कतिपय विभिन्न ठाउँहरूमा, इभन हाम्रै यही नवलपुर नवलपरासीलाई हेर्ने हो भने पनि त्यो खालको छनक देखिन्छ। कतिको पत्याउलान् जस्तो केन्द्रीय सदस्य हुन अग्रजहरूले, त्यो पनि एउटा चुनौती छ नि नेपाली काङ्ग्रेसमा, त्यति सजिलै त सम्भावना छैन।
तपाईँले भने स्वाभाविक छ त्यसलाई, तर काङ्ग्रेस पार्टी के हो अहिलेको भन्ने कुरा इमान्दारितापूर्वक बुझ्नु पऱ्यो। पार्टीमा युवाहरूले के चाहिरहेको छ भन्नु पऱ्यो, प्रतिनिधि कस्तो आउँदैछ त्यसलाई हेर्नु पऱ्यो। आज देशभरिबाट आधा आधीमा 50 वर्षभन्दा के अरे मुनिकै साथीहरू केन्द्रीय महाधिवेशन प्रतिनिधि भएर आउँदै हुनुहुन्छ। यो त परिणामले देखाइसक्यो। देशभरिबाट आएका क्षेत्रीय प्रतिनिधिको आँकडा त 50% भन्दा माथि त 50 वर्ष मुनिकै छ त।
त्यो कारणले यसको अर्थ अग्रजहरूलाई नलाने, अग्रजहरूलाई समाप्त पार्नुपर्छ भन्ने होइन, समन्वय गरेर। नेपाली काङ्ग्रेसमा त अझै पनि त तीन पुस्ता छ नि त, राणाको विरुद्धै लडेका पुस्ताहरू पनि अझै केही सङ्ख्यामा बाँकी छ, पञ्चायतको विरुद्ध जेल नेल गएका युवाहरू बाँकी छ। हामी त राणा शासन देखिएन, हामी के अरे 36 सालमा जन्मेको पुस्ता पञ्चायती व्यवस्थाको विरुद्ध पनि सुनिया हो। 8-10 वर्षको हुँदाखेरि बुवाहरूलाई समातेर लगेको देखेको, हामी आफू जेल नेल गएको होइन। हामी त माओवादी सशस्त्र द्वन्द्व राजाको विरुद्ध लडेको पुस्ता हो। हामी माओवादीले चलाएको हिंसात्मक आन्दोलन र तत्कालीन राजा ज्ञानेन्द्रको विरुद्ध सडकमा निस्केको पुस्ता हामी। त्यो कारणले हाम्रो पार्टीमा तिनै पुस्ताहरू अझै पनि हुनुहुन्छ। यो तिनै पुस्ताको समन्वय र सम्मिश्रण अहिलेको आवश्यकता हो। मलाई चाहिँ के विश्वास छ भने म चितवन काङ्ग्रेसको सभापति हुँदै गर्दा मैले तिनै पुस्तालाई मभन्दा अत्यन्त मैले सम्मान गरेँ मेरो पिता तुल्य अग्रजहरूको पुस्ता, त्योभन्दा मभन्दा सिनियर अग्रजहरू जसले पञ्चायतको विरुद्ध जेल नेल भोगे त्यो पुस्ता र म पछिल्लो चरणको माओवादी सशस्त्र द्वन्द्वको हिंसात्मक आन्दोलनको विरुद्ध र तत्कालीन राजा ज्ञानेन्द्रले चलाएको यो शाही शासनको विरुद्ध लडेको पुस्ता, यो तिनै पुस्तालाई सम्मिश्रण गरेर म चितवन काङ्ग्रेसको पार्टी सभापति बनेको। मलाई अग्रजको पनि त्यत्तिकै साथ, मलाई पार्टीका मेरा पार्टीका अभिभावकहरूको पनि साथ, युवा साथीहरूको पनि साथ भएको कारणले म बनेको कारणले मेरो अहिले देशभरि सबै साथीहरूसँग सम्पर्क समन्वय छ। हामी अधिकांश साथीहरू, म हिजो नेपाल विद्यार्थी सङ्घको राजनीति यात्रा लाग्दै गर्दा अधिकांश त्यही एउटा उमेर समूहबाट पनि साथीहरू आउँदै हुनुहुन्छ। मैले त्यसको भन्नुको अर्थ म एकदम केन्द्रीय सदस्य, म जसरी पनि लड्छु जे पनि लड्छु भन्ने कुरा होइन। यो जतिसुकै कुरा गरे पनि पार्टीभित्र आन्तरिक ग्रुप पनि हुन्छ, समूह पनि हुन्छ, मन मिल्ने साथीहरू पनि हुन्छ, नेतृत्वले पनि के अरे पत्याउनु पऱ्यो र आफूले पनि नेतृत्वलाई भरोसा दिलाउन सक्नु पऱ्यो। म चाहिँ नेतृत्वलाई नै भरोसा दिलाउन सक्छु कि जितनारायण श्रेष्ठ टिममा पर्दै गर्दा, जितनारायण श्रेष्ठ केन्द्रीय सदस्यको उम्मेदवार हुँदै गर्दा नेपाली कङ्ग्रेसको राजनीतिक यात्रा ड्राइभ पनि गर्न सक्छु, जितनारायण श्रेष्ठ त्यत्तिकै जितनारायण श्रेष्ठ मात्र आउने पनि होइन भनेर विश्वास पनि दिलाउन सक्छु। त्यो कारणले पहिला त जतिसुकै कुरा गरे पनि यत्रो के अरे ग्रुपिजमको पोलिटिक्समा टिम समूह भइहाल्छ, यहाँ स्वतन्त्र लडेर जित्ने भन्ने कुरै हुँदैन। म एकदम कसैको पनि समूहमै छैन भन्ने कुरा पनि होइन, मन मिल्ने साथीहरू एउटा समूहमा रहिहाल्छ। त्यो समूहलाई पनि म विश्वासमा नजिक छु, किनकि म जिल्ला सभापति हुँदै गर्दा मैले खेलेका भूमिकाहरू पार्टीको चाहे केन्द्रीय नेतृत्वसम्म मैले राखेका आफ्ना भूमिकाहरू पनि उहाँहरू छर्लङ्ग हुनुहुन्छ। त्यो कारणले म त्यता पनि विश्वस्त छु र आम देशभरिका साथीभाइहरू अग्रजहरूले पनि तपाईँ जतिको मान्छे चाहिँ केन्द्रीय समितिमा हुनुपर्छ भनेर उहाँहरूले मलाई प्रेरणा दिइराख्नु भएको छ, हौसला दिइराख्नु भएको छ। मेरो जिल्लाको त कुरै भएन, जिल्लाबाट त मलाई लाग्छ 99%ले तपाईँले जे निर्णय गर्नुभयो तपाईँको साथमा हामी छौँ, तपाईँले सही निर्णय गर्नुभयो, यो दोहोऱ्याएर बस्ने कुराले यहीँ जिल्लामा अलमल गर्नुपर्ने कुरा केही पनि आवश्यकता थिएन, तपाईँले गरेको निर्णय सही छ भनेर पार्टीको अग्रजहरू, युवाहरू, साथीहरू, मभन्दा जुनियर भाइहरू सबैको साथ छ। त्यो कारणले त्यही अभियान अन्तर्गत चाहिँ अहिले लागिरहेको छ।
अब जस्तो चितवनमा तपाईँ छोड्दै गर्दा चितवनको नेतृत्व त्यही जिल्ला सभापतिमा पनि थुप्रै आकाङ्क्षीहरू अनि अन्य पदहरूमा पनि धेरै आकाङ्क्षीहरू चितवनमा देखिएको अवस्था छ। यो कसरी समन्वय गर्नुहुन्छ? कतिको सम्भावना छ सर्वसम्मत गर्ने, के छ चितवनको अवस्था?
अब सर्वसम्मत प्रयत्न रहन्छ। पहिलो कुरा त धेरै साथीहरू आकाङ्क्षी हुनुहुन्छ, सबै साथीहरूले लाइसेन्स प्राप्त गर्छ भन्ने पनि छैन। हाम्रो पार्टीको सभापति लड्नलाई पार्टीको महाधिवेशन हुन पर्यो, क्षेत्रीय सङ्घीय अधिवेशनबाट सङ्घीय महाधिवेशन प्रतिनिधि भएर आउनुपर्ने वैधानिक व्यवस्था छ। अहिले दौडमा भएका साथीहरू कति त्यो लाइसेन्स प्राप्त गर्नु होला, कति साथीहरू लाइसेन्स प्राप्त गरेपछि आउनु होला। त्यही कारणले अहिले के अरे को सभापति हुन्छ भन्ने कुरा यो क्षेत्रीय महाधिवेशन नसकिकन त्यो रहँदैन। किनकि अब अरू एउटै कुरा चाहिँ के हो भने पार्टीको नेतृत्वमा धेरै साथीहरू आकाङ्क्षी हुनुहुन्छ, सभापतिमा मात्र होइन, उपसभापति, सचिव, सहसचिव लगायत जिल्ला कार्य समितिमा 300-400 मान्छेहरूको आकाङ्क्षा छ। पार्टीको महाधिवेशनमा त्यही ढङ्गको 300-400 मान्छेहरू एज अ होलमा अब के अरे आकर्षण, यसलाई त हामीले गर्व गर्नु पऱ्यो नि त। नेपाली काङ्ग्रेसमा म समर्पित हुन तयार छु, काङ्ग्रेसमा म जीवन दिन तयार छु, म काङ्ग्रेसको लागि सबै कुरा छोडेर काङ्ग्रेसमा भोलिन्टियर भएर काम गर्न तयार छु। नयाँ तलब आउँछ न भत्ता आउँछ, यहाँ के अरे शुद्ध सेवाभावले काम गर्ने थलो हो। यस्तो थलोमा म आउँछु भनेर यत्रो पार्टीभित्र के अरे साथीहरू लाग्ने हो त पार्टीभित्रको आकर्षण हो नि त। यसलाई त हामीले त सकारात्मक ढङ्गबाट काङ्ग्रेसमा लाग्ने कुरा ऊर्जाशील मान्छेहरूको चाहना रहेछ, ऊर्जा रहेछ कङ्ग्रेसको जीवनमा भन्ने कुरा सोच्नु पऱ्यो नि त। हामी ऐतिहासिक पार्टी मात्र होइन, इतिहास मात्र स्वर्णिम होइन, हामीले राणाको विरुद्ध लडेको मात्र होइन, हामीले राणाको विरुद्ध लडेर नेपाली जनतालाई रैतीबाट नागरिक बनाएको मात्र होइन, हामीले पञ्चायतको जन्जालबाट मात्रै हामीले मुलुकलाई निकास दियौँ, त्यति मात्र होइन, माओवादीको शस्त्र द्वन्द्व बन्दुकमा विश्वास गर्ने मान्छेहरूलाई बन्दुकबाट समाधान छैन भनेर हामीले ब्यालेटको राजनीतिमा ल्याएको मात्र होइन, भविष्य पनि काङ्ग्रेसको छ भनेर नै आज मान्छेहरू लागेर किन आएको त यो पार्टीमा? नयाँ तलब छ न भत्ता छ, किन आज हजारौँ मान्छेहरू काङ्ग्रेसमा आफ्नो जीवन जवानी समर्पण गर्न तयार भएको छ त भन्दा यो पार्टीको इतिहास पनि राम्रो छ, वर्तमान पनि गर्व गर्न लायक छ र भविष्य पनि छ भनेर पार्टीमा आकर्षण भएको कुरालाई अब धेरै यो महत्त्वाकाङ्क्षी भयो, साथीहरू लागे भनेर नकारात्मक ढङ्गबाट होइन सकारात्मकबाट सोच्नुपर्छ।
यो चितवन जिल्ला सभापतिको मात्र नभएर एक किसिमले क्षेत्रको अथवा नगरकैतिर जाने हो भने अलिकति धेरै नै आकाङ्क्षीहरू धेरै भयो भने अलिकति भाँडमैलो हुँदैन भने जस्तो तपाईँहरूले मिलाउन खोज्दा खोज्दै पनि ठिक्क उम्मेदवारहरू भयो भने र अलिकति नै बढी उम्मेदवारहरू भयो भने मिलाउनलाई त चुनौती हुन्छ नि तपाईँहरूलाई जस्तो।
स्वाभाविक रूपमा त्यसमा एउटा आत्मविश्वास पनि छ। मैले भने अघि तपाईँलाई मैले सुरुमा प्रारम्भमा भने 98वटा मध्ये 87वटा सर्वसम्मत कसरी भयो? जिल्लाको नेतृत्वले चाहन्थेन भने, जिल्लाको नेतृत्वले फलान फलान ठाउँमा यो भनेर गतिविधि गरेको हुन्थ्यो भने पक्कै हुन्थेन। त्यसैले मेरो अहिले पनि पार्टीको नगर अधिवेशन हुँदैछ, प्रदेश अधिवेशन हुँदैछ, क्षेत्रीय अधिवेशन हुँदैछ, चाहना राख्ने साथीहरू हुनुहुन्छ, छलफल होला, बहस होला, आउला। अब आकाङ्क्षी धेरै छ, सर्वसम्मतै सबै ठाउँमा हुन्छ भन्ने कुरा होइन, प्रयत्न पनि होला। तर मेन थिम के हो भने मैले यो कुरालाई कसरी लिइरहेको छु भने 11वटा वडामा हाम्रो निर्वाचन भयो, काहीँ क्षेत्रीय प्रतिनिधि, काहीँ बुथको वडाको सभापतिमा, तर अत्यन्त सौहार्दपूर्ण ढङ्गबाट त्यो निर्वाचनलाई कुनै अस्वीकार गर्ने कुरै छैन। कतिपय वडामा त निर्वाचन भएकै थाहा पाइएन, एकैचोटि निर्वाचनबाट भयो नि परिणाम भन्ने समय यसले के जनाएको छ भने निर्वाचनको पद्धतिलाई पनि अत्यन्त हार्दिकता तर्फबाट सके सर्वसम्मति नभए पनि के अरे सक्यो निर्वाचन भयो भने एकछिनमा सक्यो, तत्काल भोलिपल्ट एकदम पद हस्तान्तरण भएको छ, हार्नेले जित्नेलाई सम्मान गरेको छ, जित्नेले पनि निर्वाचन पराजय भएको साथीलाई समेटेर लगेको छ, त्यो देखिएको छ। त्यो कारणले पार्टीका आम कार्यकर्ताहरूले चाहिँ पार्टीभित्र निर्वाचन चाहेको होइन रहेछ।
अब यो जस्तो गुट उपगुट पार्टीको हरेक पार्टीमा त्यो गुट उपगुट छ, नेपाली कङ्ग्रेसमा पनि केन्द्रदेखि नै यो छरपष्ट देखिएको अवस्था छ। अब चितवनमा यो धेरै व्यक्तिहरूले उम्मेदवारी दिइरहँदाखेरि त्यो गुट उपगुटको प्रभावले पनि धेरैको उम्मेदवारी परेको हुनसक्छ भन्ने अनुमान धेरै जिल्लामा त्यो किसिमले गरेको अवस्था छ। कतिको यो गुट उपगुटको प्रभाव कस्तो छ चितवनमा?
अब स्वाभाविक रूपमा एउटा जीवन्त पार्टीभित्र समूह नहुने भन्ने कुरा होइन, समूह जहाँ पनि हुन्छ। घरमा चार दाजुभाइ छ भने दुई दुईजना बाँडिराखेको हुन्छ, मन मिल्ने जेठो कान्छो हुन्छ कि माइलो साइलो हुन्छ कि भइरहेको हुन्छ, स्वभाव हो, मान्छेको आचरण हो। काहीँ चुरोट खानेहरूको समूह हुन्छ, काहीँ खाजा हुन्छ नि, काहीँ कोही भेजिटेरियनहरूको समूह हुन्छ, काहीँ नन भेजहरूको भेज को पनि समूह हुन्छ। त्यो के भने त्यो यो कुरालाई पार्टीभित्रको थाई गुटको रूपमा लिनु हुँदैन। तपाईँले भने जस्तो चितवनमा चाहिँ छैन म भन्दिनँ, तर अन्यत्रको तुलनामा चितवन अलिक फरक छ र त्यस्तो एकदम केन्द्रीय पोलराइजेसन अनुसार त्यहाँको राजनीति गएको अवस्था पनि होइन। अब त्यो कुरा पनि छर्लङ्गै छ चितवनमा।
जस्तो केही कङ्ग्रेसका केही जिल्लाका नेताहरूले के भन्नुभएको छ भने जस्तो पछिल्लो समय तपाईँले भने चाहिँ युवाहरूले अलिकति पोस्टमा चाहिँ पदमा चाहिँ हस्तक्षेप गर्न अगाडि बढिरहेको अवस्था छ। विशेष गरी पार्टीले समयमै भातृ सङ्गठनहरू भनौँ, तरुण दल, नेवी सङ्घहरूलाई अलिकति चलायमान नगराउँदा त्यहाँ चाहिँ भनौँ न होल्ड गरेर बसिरहेका युवाहरू पार्टीतिर आएर विभिन्न पदहरू चाहिँ आकाङ्क्षी गरेर पदको लागि दावेदार गरिरहँदाखेरि पार्टीमै पूर्णकाल रूपमा पार्टीमै लागिरहेका अलिकति पुराना नेताहरूलाई अलिकति गाह्रो भइरहेछ भन्ने खालको त्यो गुनासोहरू पनि केही अग्रज नेताहरूबाट सुन्नमा आउँथ्यो। यसलाई कसरी हेर्नु भएको छ? जस्तो विद्यार्थी सङ्गठनहरू, तरुण दलहरू अलिकति चलायमान भएको भए धेरै साथीहरूले त्यहाँ जिम्मेवारी पाउनुहुन्थ्यो होला, त्यहाँको साथीहरू पनि आउनु भएको छ।
अनि त्यसलाई त अब तपाईँले भने जस्तो अस्वाभाविक होइन। समयमा तरुण दलको अधिवेशन हुन नहुने, नेवी सङ्घको अधिवेशन नहुने, भातृ सङ्घ सङ्गठनहरू, दलित सङ्घ, किसान सङ्घ, अब यो सबैको हालात त्यस्तै छ। केही संस्थाको बाहेक सबैको त्यसको प्रभाव पार्टीमा परेकै छैन भन्दैन। अब जहाँ निर्वाचन पहिला हुन्छ त्यहाँ लाग्ने कुरालाई स्वाभाविक हो। तर अहिले तपाईँले भने जस्तै अब पुरानो पुस्ता अथवा नयाँ पुस्ता, मेरो एउटा आग्रह के हो भने हामीले कहिलेकाहीँ गर्व पनि गर्नुपर्छ। मेरो त पार्टीको अग्रजहरूलाई पनि छ, काहीँ न काहीँ सबै नेतृत्वमै आउनुपर्छ भन्ने छैन। गर्नुभयो, जेल जानुभयो, इतिहास बनाउनु भयो, स्वर्णिम छ तपाईँहरूको इतिहास, सम्मान गर्छौँ। कतिपय सम्मानै खाँदा पनि केही फरक पर्दैन कि लडिरहनुपर्छ भन्ने हो र यो सधैँ म निर्वाचनै लड्नुपर्छ भन्ने सोच राख्नुपर्ने आवश्यकता छ पार्टीभित्र। मेरो भाइ आयो, मेरो छोरा आयो, मेरो साथीको छोरा आयो भनेर सहर्ष स्वीकार गर्न नसक्ने कुरा के छ र पार्टीभित्र? अनि हामी कतिपय देख्छौँ घर, अब म उमेरले बुढा भने छोराले चलाऊ, तिमीले सम्हाल भने हुँदैन, देखिन्छ नि। म चाहिँ अब रिटायर हो भने पार्टीमा नि त्यो गर्दा के फरक पर्छ र?
यसलाई ठुलो अन्यथा ठाने होइन, यो आए खुसीको कुरा मान्नु पऱ्यो नि। ए बाबा, मैले जुन पार्टीमा जीवन बिताएँ, मेरो जीवन र जवानी समर्पण गरेको पार्टीमा आज यत्तिका युवाहरू आकर्षित हुँदाखेरि गर्व गरेर बस्नु नहुने के हो? त्यसलाई स्वीकार गर्नुपर्छ। त्यसको अर्थ पुरानो पुस्तालाई समाप्त पार्नुपर्छ भन्ने होइन। मिलेर जाउँ न, गरौँ, सरसल्लाह गरौँ, परामर्श गरौँ, के फरक पर्छ त? युवा आयो छोडिदिँदा भइहाल्यो त, के फरक पऱ्यो त? भोलि मभन्दा मेरा भाइहरू आयो भने मैले पनि गर्व गर्नु पऱ्यो। मैले कमसेकम यत्रो आकर्षण रहेछ, म जुन पार्टीमा मेरो जीवन जवानी बिताएँ त्यो पार्टीमा यत्रो आकर्षण छ, सहर्ष स्वीकार गरेर अभिभावक बस्दा पनि के फरक पर्दैन। यसलाई एकदमै हामीले पेचिलो ठान्न पर्ने, युवा आइदियो हाम्रो भाग खाइदियो किन भन्नु पऱ्यो? के खाइदिने हो? कसैको सम्पत्ति खाइदिने त होइन, व्यक्तिगत सम्पत्ति पनि होइन पार्टी भनेको। पार्टी भनेको एउटा विचार, यो विचारमा आफूले यत्रो जीवन जवानी बिताएको बोकेर बिताएको पार्टीमा युवाहरूको आकर्षण हुनुको लागि खुसी मान्नु पऱ्यो नि। त्यसलाई के अरे रिसराग गर्ने द्वेषको मानसिकता लिएर होइन हामी चाहिँ सिद्ध्यौँ केलाई हेर्नु पऱ्यो? अभिभावक बनेर बसी भइहाल्यो नि। त्यो परिस्थिति आयो भने त्यो मेरो हकमा पनि लागु हुन्छ। मैले भने कसैलाई प्रति इङ्गित गरेर भन्न मैले, किन अब हामीले त खुसी मान्नु पऱ्यो नि। आज 50 वर्ष मुनिका आधा आधी प्रतिनिधिहरू चितवन जिल्लामा क्षेत्रीय प्रतिनिधि भनेर आउँदा गर्दा म जस्तो युवाले त गर्व गर्नु पऱ्यो नि त। जुन पार्टीमा मैले मेरो जीवन जवानी समर्पण गरेको छु, बाँकी मेरो जीवन पार्टीलाई दिन्छु भनेर हिँडेको छु, त्यो पार्टीमा यत्तिकै युवा साथीहरूको आकर्षण हुने कुरा नेवी सङ्घबाट तिमी आयो, तरुण दलबाट तिमी आयो, महिला सङ्घमा छौ किन आएको भनेर किन भन्नु पऱ्यो? यसलाई त गर्व गर्नु पऱ्यो। म चाहिँ यसलाई सहर्ष स्वीकार गरेर गर्व गर्ने मान्छे। भोलि मभन्दा यो सक्षम अर्को युवा साथी कम उमेरको आयो, सहर्ष स्वीकार गरेर जय नेपाल भन्ने, सल्लाह दिने, परामर्श लिने, दिने मायाको खण्डमा, नभए अभिभावक भएर बस्ने के फरक परेर? एकदम लडिराख्नुपर्छ, भिडिराख्नुपर्छ, लट्ठी टेकेर पनि म पार्टीको मान्छे जानुपर्छ भन्ने मानसिकता बोक्नु बेकार कुरा हो।
अब जस्तो अन्त्य अन्त्यतिर पनि छौँ जितेन्द्रजी, आम निर्वाचन पनि अब लगभग आउँदैछ, स्थानीय तहको निर्वाचन, त्यसपछि प्रतिनिधि सभाको निर्वाचन पनि लगत्तै आउँदैछ अब सङ्घको। विशेष गरी चितवनमा विगतमा सुरुमै तपाईँले भनिसक्नु भएको छ कि माथिबाट आदेश आएपछि फरक दल अथवा फरक चुनाव चिन्हमा पनि चितवनका मतदाताले काङ्ग्रेसीहरूले मत हालेका छन् भनेर। अब यसपालि अलिकति अहिले नेपालको राजनीति विशेष गरी सरकार हेर्ने हो भने पनि गठबन्धनको सरकार छ। गठबन्धनको सरकार भइरहँदा चुनाव नजिक आउँदा धेरै चाहिँ चितवनका काङ्ग्रेसका कार्यकर्ताहरूले पनि भन्ने गर्नुहुन्छ, उहाँहरू झस्किने गर्नुहुन्छ, कतै यसपालि पनि अब पार्टीले अर्को दललाई अथवा अर्को चुनाव चिन्हलाई भोट हाल्न लगाउने पो हो कि भन्ने किसिमको भित्री मनमा चाहिँ त्यो मतदाताहरूलाई भइ नै रहन्छ। के छ अवस्था? यो पालि त्यो सम्भावना छ कि छैन? र यसपालि पनि फेरि अब चितवनका काङ्ग्रेसका कार्यकर्ताहरूले रुखमै भोट हाल्न पाउने अवस्था आउला कि नआउला?
नेपाली काङ्ग्रेसको आम कार्यकर्ता तपाईँले भने जस्तै हामीले केन्द्रले भनेको कुराहरू बाध्यतात्मक स्थितिमा कतिपय कुराहरू मान्यौँ। अहिले आम चितवनको काङ्ग्रेसको बिचमा हामी 28,755 क्रियाशील छौँ। मलाई लाग्छ 100% मान्छेहरू नेपाली काङ्ग्रेसका कार्यकर्ताले, नेपाली काङ्ग्रेसको नेताले रुखबाहेक अन्त भोट माग्ने र काङ्ग्रेसका मतदाताहरूले रुखबाहेक अन्त भोट हाल्दैनन् भन्ने कुरामा लगभग लगभग केन्द्रीय नेतृत्वले बुझिसकेका छ। त्यो विगतको अप्ठ्यारो परिस्थितिहरूले पनि प्रमाणित गरेको छ। र अहिले आम जहाँसुकै जाउँ को स्थिति बाध्यात्मक स्थिति भयो, त्यसलाई अप्ठ्यारैकै बिचमा पनि हामीले स्वीकार गऱ्यौँ। तर अब आम चितवनको काङ्ग्रेसहरू कुनै पनि तह तबकाका नेता कार्यकर्ताहरू यो अर्को पार्टीलाई भोट हाल्ने कुरामा हामी विश्वास गर्दैनौँ र हामीले प्रष्ट नेतृत्वलाई भनेका छौँ, त्यो गर्नुभयो भने विद्रोह हुन्छ, मानिँदैन। सधैँ हामी के हो भने के अरे कुनै गठबन्धनको नाममा, यो नाममा, ऊ नाममा अर्को पार्टीलाई भोट हाल्ने कुरामा चितवन काङ्ग्रेसले स्वीकार गर्दैन एकचोटि। यो चाहिँ हामी हरेक यो अधिवेशनको चरणमा पनि भएका छलफल यो निष्कर्ष यो कुराले केन्द्रीय नेतृत्वले बुझ्नुपर्छ, बुझाउँछौँ हामी।
भनेपछि बरु विद्रोहमा गइन्छ तर फरक दललाई अथवा फरक चुनाव चिन्हमा भोट यसपालि
विद्रोहमा जानुपर्ने परिस्थिति नै आउँदैन। केन्द्रीय नेतृत्वले राम्रोसँग बुझेको छ, चितवनको भावनालाई बुझेको छ, उहाँहरूले त्यो गल्ती गर्नुहुन्न भन्ने कुरा विश्वास गर्छौँ। त्यसका लागि नेपाली काङ्ग्रेस चितवनको भोलि कुनै केन्द्रीय नेतृत्वमा रहौँला नरहौँला निवर्तमान सभापति हुन्छु, त्यो मेरो भूमिका त्यतातिर केन्द्रित हुन्छ।
अब जस्तो चितवनको जिल्ला सभापति युवा अनि स्पष्ट वक्ता पनि हुनुहुन्छ, अलिकति सरकारको कुरा पनि गरौँ न। जस्तो जाँदा जाँदै कि यो गठबन्धन सरकार अहिले करिब 2 महिना बढी भइसकेको छ, समग्रमा अहिलेको यो सरकारबाट तपाईँ व्यक्तिगत रूपमा कतिको सन्तुष्ट हुनुहुन्छ?
पहिलो कुरा त कम्युनिस्टहरूको यो लगभग करिब करिब दुई तिहाईको नजिक भएको केपी ओलीको गठबन्धनको सरकारले जुन मुलुकलाई आजित पारेको थियो त्योबाट आजित भएर जनताले कम्युनिस्टको विकल्प खोजेको थियो। हामीले खोजे होइन, काङ्ग्रेसले खोजेको थिएन, कम्युनिस्टले नै खोजे। जनताले त यसै पनि आजित भएर जतासुकै चरम भ्रष्टाचार, लापरवाही, मनलाग्दी ढङ्गबाट के अरे जुन ढङ्गले केपी ओलीको गतिविधि स्वेच्छाचारी ढङ्गबाट बढाएको थियो त्यसको विकल्प खोजिरहेको थियो। काङ्ग्रेसले खोजेको थिएन, तर कम्युनिस्टहरूले खोजे। हामीले 23 सिट प्रत्यक्ष निर्वाचन जितेको पार्टीले 5 वर्षभित्रै यो मुलुकको प्रधानमन्त्री हुन्छु भनेर परिकल्पना पनि गरे होइन। हाम्रो पार्टीका सभापति प्रधानमन्त्री हुन्छु भनेर हिँडे पनि होइन, तर परिस्थितिले भयो, बन्यो। मुलुकले कम्युनिस्टबाट यो मुलुक चल्दैन, कम्युनिस्टहरूले मुलुकलाई निकास र विकास दिन सक्दैन भन्ने कुरा आफैले प्रमाणित गरे। त्यो कारण हाम्रो पार्टीका सभापति अहिले मुलुकको प्रधानमन्त्री बन्नुभएको छ। हाम्रो अपेक्षा के हो भने अर्कालाई गाली गरेर मात्रै सुख पाइँदैन। हामीले पार्टीका गतिविधि, पार्टीका सभापति प्रधानमन्त्री बन्नुभएको छ, सन्तोषजनक गतिविधि छैन। म एउटा जिल्लाको सभापति नाताले भन्नुपर्छ।
जस्तो अब केन्द्रीय नेताले रोस्टममा, प्रतिनिधि सभाको रोस्टममा चाहिँ उभिएर अब सरकार कसरी चलाउने भन्ने अब हामीले देखाउँछौँ भन्नुभएको थियो होइन। अब अहिले प्रतिपक्ष त नेकपा एमाले लगायत वामपन्थी, विशेष गरी नेकपा एमाले चाहिँ प्रतिपक्षमा छ। जनताले त्यो मूल्याङ्कन गर्छ नि, जस्तो ठिक छ उसको विकल्पमा कङ्ग्रेस आयो, तर विकल्पमा चाहिँ आएकोले पनि फेरि कामै नगर्ने भन्ने त जनताको चाहना हुँदैन।
त्यही कुरा मैले भने कि हामीले बुझ्नुपर्ने मुख्य कुरा के हो भने कम्युनिस्टको विकल्प खोजे, कम्युनिस्टहरूले राम्रो गर्न सकेनन्, त्यही कारणले नेपाली कङ्ग्रेसलाई जनताले नै खोजे, संसदले नै खोजे, हाम्रो पार्टीको सभापति प्रधानमन्त्री बन्नुभयो। यसको अर्थ मात्र अहिले के हो भने जनताले के बुझाएको छ भने शेरबहादुर देउवाले राम्रो काम त खासै गर्नुभएको छैन, नराम्रो काम गरिसके छैन। त्यो कारणले अहिले जनता पनि चुप छ, काङ्ग्रेसको आम पङ्क्ति पनि चुप छ। हामी त यतिखेर हामीले खोजेको त के हो भने फास्ट ट्र्याकमा काम हुनुपर्थ्यो। मन्त्रीमण्डल 2 महिना हुन लागिसक्यो, गठन गर्न नसक्ने मुलुक के हो भने यतिखेर अफगानिस्तानमा हाम्रा हजारौँ युवाहरू फसेर बसेका छन्। यतिखेर परराष्ट्र मन्त्रीको जरुरत थियो।
स्वास्थ्य मन्त्रीको
मुलुक कोभिड सङ्क्रमण यसरी के अरे सङ्क्रमित भइरहेको अवस्थामा फुल मन्त्री बनाइदियो भने उमेश श्रेष्ठलाई किन राज्य दिएर खुम्चा राख्नुपर्ने कुरा केही थिएन नि त। उहाँलाई नै बनाउन्थ्यो भने फुलै मन्त्री बनाइदिने हुन्थ्यो। यो अल्मलिने काम ठिक होइन। यो पार्टीको सभापतिलाई हामीले पनि भनेका छौँ यो गलत भइरहेछ, यो अल्मलिने काम छैन। तपाईँलाई यो वा त्यो बहानामा के अरे यो मुलुकलाई अनिर्णयको बन्दी बनाउने छुट उहाँलाई छैन, हामीले भनेका छौँ। हामी कम्युनिस्टको विकल्प खोजेको के गर्छ, नराम्रो गरे कम्युनिस्टहरूले, राम्रो गर्नको लागि काङ्ग्रेस चाहियो, यही होइन हामीले खोजे। तर जुन ढङ्गले गति लिनु पर्थ्यो ल्याएको छैन। त्यो कारणले पहिला हाम्रो पार्टीका सभापति प्रधानमन्त्रीलाई हाम्रो पनि सुझाव छ, पहिला पार्टीभित्रै छलफल गर्नुहोस्, बहस गर्नुहोस्। के हो हिजो काङ्ग्रेसको जीवन पद्धति के गर्ने गर्नुहुन्थ्यो? हिजो किशनजी प्रधानमन्त्री हुँदा कसरी चलाउनु भएको थियो, गिरिजाबाबु प्राइम मिनिस्टर हुँदाखेरि कसरी चलाउनु भएको थियो? पार्टीभित्र पनि थियो नि त, सल्लाह परामर्श लिने गर्नुभएको थियो भएको थिएन? सिक्नु पऱ्यो कि नपर्ने? सुशील कोइरालाले कसरी चलाउनु भएको थियो त्यो कुरो शेरबहादुर दाईको देउवाले बुझ्नु पऱ्यो कि नपर्ने? पहिला त पार्टीभित्रको आन्तरिक रूपमा छलफल परामर्श गरेर पार्टीभित्रको जीवनमा काङ्ग्रेस एक ढिक्का हो, एउटै हो भन्ने पार्टीभित्रको कुरा उहाँले पहिला व्यवस्थापन गर्नु पऱ्यो। त्यस पछाडि के हो त हाम्रो गठबन्धनमा भएको माग्नु पऱ्यो नि नाम।
अब जस्तो अर्को कुरा यो शून्यको कुरा के भने जस्तो अधिवेशन, नेपाली काङ्ग्रेसको अधिवेशन अब आसन्न अधिवेशन चलिरहेको छ, विशेष गरी प्रधानमन्त्री शेरबहादुर देउवा यतिखेर सरकार चलाइरहनु भएको अवस्था छ। अब यो अधिवेशनबाट इनकेस चाहिँ शेरबहादुर देउवा पराजित हुनुभयो भने यता प्रधानमन्त्री रहिरहने एउटा नैतिक बल भनौँ, अलिकति पार्टीबाट पराजित भइसकेपछि सरकार चलाउन पनि अलिकति अप्ठ्यारो हुने, यसर्थ यो वार्ड तहको अधिवेशन सम्पन्न गराएर अरू तहको चाहिँ अधिवेशनहरू प्रधानमन्त्रीले थामथुम गराउने सम्भावना नै हुनसक्छ है भन्ने खालको शङ्का पनि केही कार्यकर्ताहरूले गरेको पाइन्छ। यो यसलाई कसरी हेर्नु भएको छ? यो कतिको सम्भावना छ कि छैन यस्तो गर्न?
त्यो उहाँले चाहेर नि त्यो गर्न सक्नुहुन्न। किन सकिँदैन भने आम के अरे नयाँ जनादेशका साथ पार्टीभित्र ठिक छ, शेरबहादुर देउवा फेरि पार्टी सभापति बन्नुभयो, हामी स्वीकार्छौँ नि त, हिजो स्वीकारेकै छौँ त। पार्टीमा निर्वाचन जित्नेलाई त मान्नु पऱ्यो नि त। के अरे विमति होला पार्टीभित्र आफ्नो होला नि, कोही मैसँग पनि विमति होला, कोही शेरबहादुर दाईसँग विमति होला, कोही कसैसँग विमति होला, तर निर्वाचनमा जितेको मान्छेलाई हामीले स्वीकार गर्नु पर्यो। हाम्रो पद्धति जीवनशैली भनेर त्यही हो नि, काङ्ग्रेसको परिचय नै त्यही हो। निर्वाचनमा जित्नेले शासनै चलाउने, हार्नेलाई सम्मान गर्ने हो, त्यही हो काङ्ग्रेसभित्रको जीवन पद्धति। त्यसैले अब त्यो सोच हाम्रा श्रद्धेय सभापतिज्यूले राख्नुहुन्न भन्ने कुरामा विश्वास गर्ने हो।
राख्नुभयो भने उहाँको लागि पनि दुर्भाग्य हुन्छ।
जस्तो केही कानुनविदहरूले पनि कसरी हेऱ्यो भने यो वार्ड तहको अधिवेशन सम्पन्न गरिसकेपछि कानुनी अडचनहरू पनि हट्छन्, त्यो भएपछि त्यो गर्ने सम्भावना हुनसक्छ है भनेर चाहिँ
उहाँले थेक्न सक्नुहुन्न त्यो कुरालाई। के हो भने शेरबहादुर देउवा पार्टीका सभापति प्रधानमन्त्री हुनुहुन्छ, उहाँले अधिवेशन रोक्ने कुरालाई अब थेक्न सक्नुहुन्न। यो कुरामा चाहिँ उहाँले त्यो परिकल्पना पनि गर्नु भएन भन्ने कुरामा हामी विश्वास गर्छौँ। यदि त्यो कुरा सोच्नु भएको छ भने दुर्भाग्य हुन्छ, किनकि अब एक तहको अधिवेशन गरिसके पछाडि हामी चितवन जिल्लामा 3000 लगभग प्रतिनिधि चयन भएर आइसक्यौँ। अब हामीलाई यहाँ रोक्नुपर्ने कारण के छ? कारण चाहियो नि त हामीलाई, के कारणले रोक्ने हामीलाई? हामी तयारी छौँ, पार्टीको सबै संरचना अधिवेशन गर्न तयारी छ, पार्टीका सबै साथीहरू अधिवेशनमा भाग लिन तयारी छ, रोक्नुपर्ने कारण के? त्यसैले यो उहाँले सोच्नुहुन्न भन्ने कुरामा विश्वास गर्छौँ। सोच्नुभयो भने महाभुल हुन्छ, सामान्य भुल होइन। काङ्ग्रेसको परिचय पनि त्यो होइन, काङ्ग्रेसको जीवन पद्धति पनि त्यो होइन, काङ्ग्रेसको संस्कार पनि त्यो होइन। काङ्ग्रेसमा कयौँ नेतृत्वहरू आफूले गराएको निर्वाचन आफै पराजित पनि भएको छ, स्वीकार गर्नुभएको छ।
अब एकदम अन्त्यमा म पुगिसकेको छु जितेन्द्रजी, जस्तो यो कुराकानीको अन्त्यमा पनि छौँ। अब विशेष गरी चितवनमा महाधिवेशन सम्पन्न भइसकेपछि समग्रमा चितवन काङ्ग्रेस कस्तो हुन्छ, कसरी गतिशीलता अगाडि बढ्छ? अब आम कार्यकर्ताहरूको पनि एउटा चासो छ कि समग्र अधिवेशनहरू सम्पन्न भइसकेपछि सबै तहमा चितवन जिल्लाको काङ्ग्रेसको भावी अवस्था, आगामी कदमहरू कस्तो हुन्छ?
पहिलो कुरा त जुन ढङ्गले मैले अघि नै भने कि हामीले गएको निर्वाचनमा, स्थानीय निकायको निर्वाचनमा हामीले हार बिहोर्नु पर्यो, कारण विविध होलान्, हारलाई त हार स्वीकार्नु पऱ्यो नि त। हामीले निर्वाचन हार्यौँ, त्यस पछाडिको सङ्घीय र प्रादेशिक निर्वाचन, प्रादेशिक र सङ्घीय निर्वाचन पनि हामीले हार्यौँ। त्यसको अर्थ के हो भने हामी चितवनमा अबको निर्वाचन जित्नुपर्छ भन्ने कुरामा आम साथीहरूको विश्वास छ, आम साथीहरूले भरोसा पनि गरिराख्नु भएको छ। जुन ढङ्गले हामीले वडा तहको अधिवेशन भयो, यति निर्विवाद ढङ्गबाट अधिवेशन सम्पन्न भएका छन्, यसले काङ्ग्रेसभित्र नयाँ ऊर्जा दिएको छ। पार्टीभित्र नेतृत्व छनौट प्रक्रिया मात्र होइन, पार्टीभित्रको नेतृत्वमा आउने को सभापति बन्ने सामान्य प्रक्रिया हो। हामी स्थानीय निकायको निर्वाचन अब जित्नुपर्छ। हामीले हार बेहोर्दाको जुन यो 5 वर्ष जुन पीडा भोग्यौँ त्यसलाई अब जितमा परिणत गर्नुपर्छ भनेर एउटा ऊर्जाशील साथीहरू लागिराख्नु भएको छ भने हामी त्यही मूल्य र मान्यतालाई बोकेर अब पार्टीभित्र सानातिना घरभित्रको निर्वाचनमा सानातिना यताउता ठेलामठेल भयो होला, घोचपेच भयो होला, त्यो कुरालाई बिर्सेर हाम्रो गन्तव्य भनेको त अबको स्थानीय निकायको निर्वाचन जित्ने र अब सङ्घीय र प्रादेशिक निर्वाचनमा काङ्ग्रेसलाई जिताएर चितवनको प्रतिनिधित्व सिंहदरबारमा पठाउने, चितवनको प्रतिनिधित्व प्रदेशको संसदमा पठाउने सोच त्यता भएको कारणले हामी पार्टीभित्र रहेका सानातिना मतभेदहरू म जुन तहमा रहौँला, पार्टीको कुनै तहमा रहौँला नरहौँला, नभए निवर्तमान सभापति हुन्छु, मेरो भूमिका भनेको त्यहाँनिर केन्द्रित हो। रहन्छ पार्टीभित्र आन्तरिक निर्वाचनमा यताउता घोचपेच यताउता ठेलामठेल भयो होला, सिद्धियो त्यो निर्वाचन सिद्धिएपछि वडा वडामा साथीहरू सहर्ष स्वीकार गरिसक्यो। अब हुने अब के भने अब त कति नै बाँकी, मुख्य भने नै वडा हो, जसले के हो भने काङ्ग्रेसको वडा तहको राजनीतिले काङ्ग्रेसलाई कहाँ ड्राइभ गर्ने भन्ने मुख्य भएको ठाउँमा यो निर्विवाद ढङ्गबाट कहीँ अधिवेशन सर्वसम्मत 87 निर्वाचन 11बाट 11 आइसके पछाडि अब त्यो कुराले एउटा ऊर्जा दिएको छ। त्यो ऊर्जा विपरीत जाने छुट कसैलाई पनि छैन। र मेन ध्येय हाम्रो भनेको तपाईँले अघि नै भने कम्युनिस्टहरूका ठुल्ठुला नेताहरू हुनुहुन्छ, उहाँहरूसँग लड्नको लागि सङ्गठित काङ्ग्रेस, उहाँहरूसँग लड्नको लागि एकताबद्ध काङ्ग्रेस, उहाँहरू त्यो कम्युनिस्टहरूसँग लड्नको लागि हामी के हो भने एउटा हार्दिकता र माया ममता भएको काङ्ग्रेसको निर्माण नै अहिलेको आवश्यकता हो। त्यसले यो परिणामले त्यही बाटो देखाएको छ, मिलेर जाऊ भन्ने सन्देश दिएको छ हामीलाई। त्यही सन्देशलाई लिएर चितवनको अब बाँकी अधिवेशनहरू, नगर अधिवेशन, प्रदेश अधिवेशन, क्षेत्रीय अधिवेशन र जिल्लाको अधिवेशन सम्पन्न गरेर हामी 6 महिना पछाडि हुने स्थानीय निकायको निर्वाचनमा हामी पार्टीको अब हामी विश्वास गर्छौँ असोजको 18 मा जिल्ला अधिवेशन हुन्छ। त्यसको लगत्तै हामी जिल्लाका साथीहरूलाई बोलाएर परिणाम ज्या होला एकताबद्धका साथ 6 महिना पछाडिको निर्वाचनमा हाम्रो ध्यान केन्द्रित गर्नु छ। हाम्रो लक्ष्य नि त्यतै हो, गन्तव्य त्यही हो, हाम्रो उद्देश्य पनि आगामी निर्वाचन जित्नु हो। त्यसैले यो पार्टीभित्र निर्वाचन भएका सानातिना झिनामसिना कुराहरूमा हामी अड्किँदैनौँ।
हस्, धेरै धेरै धन्यवाद छ, आफ्नो व्यस्त समयका बावजुद पनि स्टुडियोसम्म आइदिनु भयो र विशेष गरी चितवनमा महाधिवेशन कसरी, काङ्ग्रेसको महाधिवेशन कसरी चलिरहेको छ र समग्रमा चितवन काङ्ग्रेसको बारेमा छोटो जानकारी पनि प्राप्त भयो, यसको लागि धन्यवाद। जाँदा जाँदै जस्तो तपाईँका कतिपय शुभेच्छुकहरू हुनुहुन्छ, प्रतिनिधिहरू, उम्मेदवारहरू हुनुहुन्छ, मतदाताहरू हुनुहुन्छ, आम टेलिभिजन हेर्ने दर्शकहरूको लागि अन्त्यमा के भन्न चाहनुहुन्छ?
पहिलो कुरा त मुकुन्द सेन टेलिभिजन यो तपाईँले यो अत्यन्त महत्त्वपूर्ण समयमा आफ्ना विचारहरू राख्न दिनुभयो। यो सीमित चितवनमा मात्र सीमित छैन, नवलपुर पनि छ, म पार्टीका सबै साथीहरू, अग्रजहरू सबैलाई आग्रह गर्न चाहन्छु, हाम्रो गन्तव्य भनेको पार्टीको 14औं महाधिवेशनको कुन तह र तब्कामा पुग्ने मात्र होइन। मैले अघि नै भने हाम्रो आगामी स्थान निकाय र सङ्घीय प्रादेशिक निर्वाचनमा काङ्ग्रेसलाई जिताउनु छ। त्यसैले पार्टीभित्रको निर्वाचनलाई सामान्य ढङ्गबाट सोचेर एकताबद्ध भएर अगाडि बढ्नुको हामीसँग विकल्प छैन। त्यसैले म आम साथीहरू आउनुभएको छ, कतिपय निर्वाचन पद्धतिद्वारा, कतिपय सरसम्म ढङ्गबाट आउनुभएको छ। हामी एउटा अठोट सङ्कल्प गरौँ, हामी एउटा अठोट सङ्कल्प गरौँ जो यो टेलिभिजनको दायरामा हुनुहुन्छ, हेरिराख्नु भएको छ। हाम्रो अठोट सङ्कल्पले काङ्ग्रेस पनि बन्ने हो, मुलुक पनि बन्ने हो। हामी काङ्ग्रेस बिग्रिएको काङ्ग्रेसले मुलुक सपार्न सक्दैन, असङ्गठित काङ्ग्रेसले मुलुक सपार्न सक्दैन, असङ्गठित समूहबाट मुलुकको नेतृत्व हुन सक्दैन। त्यसैले यतिखेर यो टेलिभिजन हेर्ने आम नेपाली काङ्ग्रेस लगायत आम जसले हाम्रो पार्टीको अधिवेशनलाई चासोपूर्वक हेरिराख्नु भएको छ, म विश्वास पनि दिलाउन चाहन्छु। होला झिना मसिना कुराहरू होला, ती सबै कुराहरूलाई बिर्सेर एकताबद्ध काङ्ग्रेस बनाएर मुलुकको लाई हाम्रो लक्ष्य भनेको त मुलुकको नेतृत्व गर्नु हो नि, सिङ्गो नेपालको नेतृत्व गर्नु हो नि। नेपाल देशलाई समुन्नत र समृद्धिमा लानुपर्छ भने बीपी कोइरालाले देखेको सपनालाई साकार गर्नुपर्ने कुरा, त्यसमा कतिपय कुरामा हामी चुकेका छौँ। ती कुराहरूलाई आगामी दिनमा जनतालाई विश्वास र भरोसा दिलाएर हामी चुक्दैनौँ, हामी छौँ। अब हाम्रो पुस्ता आएको छ, हामी हिजोका कमी कमजोरीहरूलाई सुधारेर हामी नयाँ सङ्कल्प र सोचका साथ हामी काङ्ग्रेसलाई ड्राइभ गर्न सक्छौँ भनेर विश्वास र भरोसा आम कार्यकर्तालाई मात्र होइन, आम पार्टीका नेता साथीलाई मात्र होइन, आम जनतालाई पनि हामीले विश्वास दिलाउनुपर्छ। काङ्ग्रेस भन्ने पार्टी हिजोमा भएका त्रुटि र कमजोरीहरूलाई करेक्सन गरेर हामी मुलुकलाई डिस्ट्रोय गर्ने कुरामा, मुलुकलाई हाम्रा गतिविधिहरू राष्ट्रहित विपरीत कहिले पनि छैनन्। हाम्रा गतिविधिहरू हाम्रो पार्टी सञ्चालनको प्रक्रियामा, मुलुक सञ्चालनको प्रक्रियामा केही कमी कमजोरी भएको छन् भने हामी आगामी दिनमा गर्दैनौँ भनेर एउटा श्वेतपत्र जारी गरेर काङ्ग्रेस अगाडि बढ्दैछ, बढ्नुपर्छ भन्ने कुरामा विश्वास राख्ने कारणले यो अधिवेशनले त्यतैतिर ध्यान आज आम मान्छेहरूले हेरिरहेको छ नि त, काङ्ग्रेसको अधिवेशन कुन प्रक्रियामा जान्छ, नेतृत्व को आउँछ, अबको नेतृत्वले कसरी काङ्ग्रेस पार्टीलाई ड्राइभ गर्छ र मुलुकलाई कसरी ड्राइभ गर्छ भनेर हेरिराखेको अवस्थामा हामीले त्यो विश्वास र भरोसा दिलाउनुपर्छ। त्यसका लागि मेरो तर्फबाट म नेपाली काङ्ग्रेस चितवनको सभापति छु। अहिले भोलि पार्टीको कुनै केन्द्रीय नेतृत्वमा जाने विश्वास र अपेक्षा गरेको छु। त्यो कारणले आम पार्टीका साथीहरू जो नयाँ प्रतिनिधि बनेर आउनुभएको छ, अहिले प्राप्ति मात्र सबै कुरा होइन। हामी स्वर्णिम काङ्ग्रेस हाम्रो भविष्य हो, स्वर्णिम काङ्ग्रेस देशको भविष्य हो। हामी पार्टीको पद म केन्द्रीय सदस्य नहुँदैमा मुलुक डुब्ने होइन, म चितवन जिल्लाको सभापति हट्दैमा मुलुक डुब्ने होइन, अर्को साथी आएर बन्दैमा सर्लक्कै सप्रिने पनि होइन, अथवा नवलपुरको पनि त्यही होला। र हाम्रो लक्ष्य र गन्तव्य भनेको त मुलुक बनाउने हो, हाम्रो लक्ष्य र गन्तव्य भनेको त पार्टी बनाउने हो। त्योतिर एउटा चिन्तन गरौँ, मनन गरौँ, छातीमा हात राखेर सोचौँ। त्यति सोच्यो भने बीपी कोइरालाले भनेको के हो र, अप्ठ्यारो पर्दा मुलुकमा एकचोटि एक मिनट माटो लिएर सोच, तिम्रो मनले जे भन्छ त्यही गर, यही भने बीपी कोइरालाले। योचोटि पनि हामी एक मिनट ठन्डा दिमागले सोचौँ। म साथी पार्टीका साथीहरूलाई पनि विवेक प्रयोग गर्ने, मत पार्टीभित्र मत हाल्ने भने सानोतिनो कुरा होइन, लहरमा हालेर हुँदैन, लहरमा झ्यापै यसलाई हालिदिउँ यसलाई बनाइदिइहालौँ भन्ने सोचेर एक मिनट सोचौँ जम्मा मत हाल्ने बेला। माटोलाई लिएर बीपी कोइरालाले भने त सोचौँ एकचोटि, त्यति सोचेर हामीले निर्णय गऱ्यौँ भने त्यसले मुलुकलाई पनि निकास दिन्छ, काङ्ग्रेसलाई पनि निकास दिन्छ, आम जनतालाई पनि निकास र विकास दुवै दिन्छ भन्ने कुरा विश्वास राख्छु। मेरो त्यति आग्रह हो यो टेलिभिजन मार्फत।
हस्, नमस्कार, आदरणीय दर्शकहरू, आजको कार्यक्रम एमटिभी संवादमा हामीले नेपाली काङ्ग्रेस चितवनका जिल्ला सभापति जित नारायण श्रेष्ठसँग कुराकानी गऱ्यौँ।
धन्यवाद।
समग्रमा नेपाली काङ्ग्रेसको 14औं अधिवेशन महाधिवेशनसँग केन्द्रित रहेर र चितवन काङ्ग्रेसको समग्र गतिविधिहरू र आगामी रणनीतिहरू के हुन्छन् यसैको पेरिफेरीमा रहेर कुराकानी गऱ्यौँ। एमटिभी संवादको आजको अङ्कबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।